मम्मी चिटिक्क जोसीमा हालौँ त होइन। खालदेखि मिन्याउ दिजो, खालदेखि मिने सोधाङको।
पोखरादेखि होला।
गुरुम राई। फाइनल्ली फाइनल्ली अब पोखरालाई बस चढियो, पोखरा जानलाई। पोखरा होइन, लु पोखरा मामा हाल त, पोखरा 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 जाउँ है, पोखरा जाउँ। यो पनि धेरै धेरै टाढा भयो। नमस्ते। यो सीको 15 कता हो? यता साइडमा। नमस्ते। सीको 15 कता हो? ओके। कस्तो कस्तो मान्छे ल। उडिनौँ होइन, त्यहाँ अल्छी पर्छ फेलाले।
हाम्रो पोखरासम्मको उडानको समय 25 मिनटको हुनेछ र हामी 10,500 फिटको उचाइमा हुनेछौँ। आफ्नो सुरक्षाको लागि सिटको पेटी बाँध्न हुन, सिटलाई सिधा राख्न हुन, झ्यालको सेट खुला राख्न हुन र आफ्ना हाते झोला कारणले उडानको सुरु तथा अवतरणको समयमा कृपया स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू प्रयोग नगर्नुहोला। अजेन्द्र शाह र अन्य उडान कर्मचारीहरू बुधबारको यस विमानमा हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ। साथै जहाजबाट ओर्लिनु अघि आफ्नो सामानको जाँच गर्नु अनुरोध गर्दछौँ। नमस्ते।
Thank you, राम्रोसँग उडाउनु भएकोमा। पोखरा आइपुग्यो, पोखरा। फर्स्ट टाइम पोखरा आइपुग्यो, पोखराको इन्टरनेसनल। लु हालौँ त्यहाँ बाहिर बर्जमसम्म फेरि गाडी लौँ मामा, यो ल गाडी ल, ल फेरि हामी एयरपोर्ट लौँ बर्कीमा ल फेरि ट्याक्सी लौँ, इलौँ उति बास्टम पुग्नुपर्छ। बुवामाले एक झोला बर्छौँ हामी त वयम पाएर बर्यौँ क्या, टेन्सन आपा त। लु बुद्ध बुद्ध नम शरणम।
त्यहाँ स्याल त्यहाँ लिम पाइको हिँडे ल जाउँ। मेरो सनग्लास लगाउनु पर्यो, गर्मी भएछ के अरे आँखा। मामा आमा भात भात कुनै लाम लाम्बिला नोठाला के कोयमको भात भात कोसा त आकाश दा आकाश दा संसार लङ सालङ तिँदै मिमिनी तोस्यालाई रे तम्बा त आमा कोन मे। ए आज चाहिँ हामी चाहिँ अब टक्क तालबाराहीको दर्शन गर्न जाँदैछौँ। पोखरा कस्तो लाग्दैछ दाजु? ठिकै लाग्दैछ?
ठिक छ, घुम्न पाइरहेको छैन अब हेरौँ।
कस्तो छ नि
सुतै खाइयो, राम्रो भयो।
मामा, ठिक छ?
लाम बन्द भयो।
आलाम स्यामस्यो लाम्बा बाटो कहिले बन्द हुँदैन, हामी जाँदैछौँ। Hello, good morning. Fighting fighting. माथि यो व्हाइट गुम्बा होला। अनि अब हामी चाहिँ अहिले फेवातालको किनारमा मर्निङ टाइममा बसिरहेको छौँ। हाम्रो मम्मीले चाहिँ यहाँ फेवाताल हेर्दै हुनुहुन्छ। फेवाताल कस्तो रहेछ आमा?
राम्रो रहेछ।
राम्रो छ? पानी रहेछ तालमा? डुङ्गा पनि रहेछ?
रहेछ थुप्रै।
मन पर्यो?
पर्यो।
पोखरा कस्तो लाग्यो?
राम्रो रहेछ।
पोखराको वेदर एकदम राम्रो छ। मर्निङ टाइममा टक्क भर्खर घाम लागिरहेको छ। अब हामी चाहिँ जाँदैछौँ चाहिँ यहाँ डुङ्गा चढ्नुको लागि, बोट चढ्नुको लागि। अब हेरौँ कहाँनिर छ बाटो। यहाँ पनि फोहोर चाहिँ रहेछ, अलिअलि प्लास्टिकहरू यस्तो फालेको रहेछ। यहाँ दाइहरूले माछा हान्नुभएको रहेछ। माछा मार्दै हुनुहुन्छ दाइहरू चाहिँ। कतिवटा हो पनि आम्मा ngosो सेब्बे भाइले। कहाँ छ साइज? कालो कालो फेवा टाजम चाहिँ हालेको रहेछ। तर मन्दिर दर्शन पाउँदैछ दालौँ होइन चाहिँ पाँच दिन कठाउँछ डाम्बी त।
25-25 मिनट लच्चा लाग्छ नि होइन? 30 मिनट लाग्छ सिमसिमले भनेपछि हेप्जेस लागेपछि मतलब ढिलो डुङ्गामा रहन नि।
हेप्जाछ? हेप्जा दामाहरू
25 मिनट 30 भनेपछि 1.5 घन्टा जति झन्डै बाँकी लाग्ने रहेछ। 9, 8:45, 9:45, 10, 10:30 बजी लाग्छ। त्यहाँ चाहिँ हजुर 80 दिन तिनजना
बोट चढौँ भनेको
यसो ग्रुपमा बसेर चढाउन।
हजुर अनि हामी मन्दिर जान लागेको कि?
सस्तो पर्छ। हामी मन्दिर जानु।
ग्रुपमा टिकट काटियो। लु म ज्याकेट पाइजाउँ, ज्याकेट पाइजाउँ के?
पायौँ।
आपाइ कि मालो चा चाक बि ल ठेकी भने ल। ज्याकेट लाउँ, ज्याकेट लाउँ। लाइफ ज्याकेट लाउने कुरा भयो भने चाहिँ पानीमा डुब्यो भने बच्नुको लागि।
हजुरहरू कहाँदेखि हो?
बिस्तारै खानु न निनी, नभए लिएरै जानु।
हामी काठमाडौँदेखि हो। बाहिर।
अब 25 मिनटको पानीको यात्रा। पाइयो त गतिलो ज्याकेट। यो घर लानु पाउँछ दाइ?
पाइन्छ।
पैसा तिरेर होइन दाइ?
हजुर, 2600।
2600 एउटाको।
घरमा लगेर राति सुत्दाखेरि जाडोमा तातो हुने रहेछ नि।
त्यो पनि हो, यसो कतै अब खोला सोला तर्न पर्यो भने
होइन काम दिन्छ है।
फाइट पऱ्यो भने पनि एक दुई लात्ती त यसले ठिक छ होला।
यसले त भ्याउँछ।
खै मामा, खै मामा, लु यहाँ त डुङ्गा कुनमा बस्नुपर्ने हामी? ती जुनमा बस्दा पनि
हजुर
दिदीले चाहिँ ऊ तलबाट चाहिँ भ्यू हेर्ने, फोटो खिच्ने, टिकटक बनाउने। ल त्यही एयरपोर्ट। कुनमा भन्नुभयो दाइ?
पस्नुहोस् है, यहाँ तान्दैछ, डुङ्गा तानिँदैछ।
ए हुन्छ।
ल ल, कहाँ हिँडिहाल्ने हो, बिस्तारै जानुहुन्छ।
तपाईँले हिँडिहाल्ने हो, माझीको बन्दै हुनुहुन्छ तपाईँ।
ल अब खानु
दिदीहरूले तार्नुहुन्छ, दाईहरू हुनुहुन्छ।
ल आउनु।
ल दुईजना माम्नुहुन्छ हुन्छ ल, बाँका चाहिँ उहाँ ल माम्नु ल जानु।
बिच बिचमा टेकेर हिँड्नु न, हल्लिन्न। बिच बिचमा टेकेर हिँड्नु त हल्लिन्न।
आङ्गे ठुलोस् त
सिधा भएर बस्नु, उता फर्केर बस्दा पनि हुन्छ क्या, उता हेर्दै जानु पर्यो।
सिधा भएर
ए सजिलो हुन्छ है।
हजुर, हेर्दै जानु भयो।
दाजु नोठा मिल बस्दा
आमा त्यसमै बस्नुहोस्।
मामा ल बस्दै मामा होइन आम्ना नोठा ल
ओल्लोमा ओल्लोमा।
अब यहाँ।
हुन्छ।
ल फोटो खिच्दै गर्नु।
चढियो त डुङ्गा। जाउँ है दिदी अब।
मामा पख्नु त एकैछिन।
यो
तपाईँहरू जानुहोस् होला।
भयो।
यहाँनिर मान्छे काम लाग्छ, यहाँनिर मान्छे काम लाग्छ।
त्यहाँटी हाल्के मेना के बिजोमा आयो हुनुभन्दा यो विषयमै उमेर होला। आङ्गेटो बस्दा ढुक्क हो। मामा ठिक भयो?
ठिक भयो।
आसपान्ती
उनीहरूमा अब नि
निमा लु हाल्लो ल आज यार हुन्छ क्या आठैसी
आलु याले याले
मजा बस्दा बेसी भयो भने
याले याले अझ के अखा राति।
सेवा हाम रात चलाइ पाइज मात्रै कि अन्त यदि इमे कुनै मेखो ठेकिम भने चाहिँ काकुल डुब्या दुन क्या पाइकिम हुन्छ भाता उ आम भलिबल पाएर बाहिर बाहिर फर्किपो।
यो बलहरू किन राखेको दिदी?
योभन्दा भित्र नआउने, योभन्दा बाहिर मात्रै हिँड्नु राखेको, माछा परेको ठाउँ हो यो।
ए त्योभन्दा उता भित्रतिर चाहिँ जान नपाइने?
होइन, यो त जानु।
यता चाहिँ यता माछा मार्छ अरे क्या।
ए यता माथि चाहिँ यो फिसिङ गर्न पनि पाउँछ?
हजुर,
पैसा दिनुपर्छ दिदी माछा मार्नलाई?
यता त दिन्न, यो भित्र त।
ए भित्र दिन्न है।
यसो हेर्नको लागि मात्रै पारे।
त्यो चारोहरू खुवाउने क्या, चारो खुवाउने अनि रमाउने।
मन्दिर चाहिँ उतातिर हो? ए हामी कहाँ कहाँ घुम्छौँ? एउटा मन्दिरतिर चाहिँ आउने हो कि उतातिर घुम्छौँ?
मन्दिरको टिप हो तपाईँहरू।
ए
1000 वर्ष चिन्नु भएको होइन मन्दिरको।
हजुर
अनि यो पुरै घुम्नलाई चाहिँ?
पुरै घन्टाको हिसाबले लिएको, अब कति लिन्छ त्यही अनुसार पैसा।
ए यो पुरै घुम्यो भने कति घन्टामा? एक घन्टामा घुमिन्छ, घुमिँदैन होला?
एक घन्टा कहाँ सकिन्छ र, 2 घन्टाले भ्याउँदैन, 4-5 घन्टा लाग्छ नि त।
2 घन्टा लाग्छ है दिदी। हामी पहिला 2 घन्टा जति घुमेको थियौँ तर नसकेर हामी पनि।
यो ठुलो छाना भएको पनि यस्तै हो कि त्यो चाहिँ अलिकति छिटो कुद्छ मोटो?
त्यो डबल हो यो सिङ्गल हो क्या? ऊ त्यो खालको भन्नुभयो
त्यो पाइडलवाला हो, बसेर कुर्सीमा बसेर चलाउने।
ए पाइलो
त्यो।
मेसिनवाला चाहिँ छैन है यहाँ?
हजुर, मेसिनवाला चलाउँदिनँ यहाँ।
मेसिनवाला त्यो? ए।
यो ठुल्ठुलो फराकिलो चाहिँ के को लागि बनाएको के अरे
अन्त माछा पाल्ने ठाउँ के।
ए
माछा बेच्ने रहेछ।
यो घुम्यो भने त 3-4 घन्टै लाग्ने पऱ्यो।
यो चाहिँ माछाको एरिया हो, यहाँ माछा पालेको छ भन्ने कुरा भयो।
अब हिमाल त बत्ती त त्यहाँबाट प्रष्टै देखिन्छ हिमाल यो परबाट, मन्दिर साइडबाट
हजुर,
देखिन्छ।
चित्त मात्र देखिन्छ अहिले पनि।
यहाँभित्र चाहिँ माछा छ भन्ने कुरा भयो।
अहिले टाइमै भएन उनीहरू।
बिहान
अलिअलि हावा चाहिन्छ, बिहानै उठ्दैन तिनीहरू। ठ्याक्कै 11 बजे, 12 बजे, 2, 2:30 बजीसम्म उडाउनु, त्यहाँपछि बन्द गर्छ।
त्यो लेन चाहिँ यो साइडमा कि कुन साइड?
ल्याइन त्यो तपाईँको माथि रातो रातो घर देखेको छ नि, त्यो खाली ठाउँमा झर्छ, यो घर भएको ठाउँमा झर्दैन।
ए अँ पोहोर कि परार एकजना त्यो काठमाडौँको उयो रुखमा अट्केको थियो नि दिदी,
रुखमा अलिअलि त्यो हावा लागेको बेला उड्यो, अनि यो कन्ट्रोल गर्न सक्दैन नि त। आधी पखेटा बिग्रियो भने, धागो बिग्रियो भने यो अड्किन्छ, खस्छ नि त।
त्यो पनि
मसिनो हुन्छ त्यसको धागो।
साह्रै डेन्जर हुन्छ है दिदी,
पखेटा त्यो हावा बिग्रियो भने त त्यो नि खस्छ नि। आधी पखेटा बिग्रियो भने खस्छ यो।
खस्यो भने सकियो जिन्दगी।
कहाँ बाँच्नुहुन्छ नि भाइ त्यत्रो आकाशमाबाट खसेपछि।
गाडी भए पो भित्तामा ठोक्नु अथवा खुट्टा हाम फाल्नु,
हजुर घाइते हुन्छ भन्नु, बाँच्नु दबाई गरेर त्यो त एकैचोटि खस्यो भने त छैन नि त।
आयो भन्दा पनि पायो।
पोहोर परार भाइ, पोहोर परार हो कि। अब तिनचोटिसम्म म यो भन्दा नि आकाश उड्छु भनेर गरेको अरे, दुईचोटि उड्यो अरे, केही भएन अरे। लास्टमा उड्दाखेरि आधी पखेटा बिग्रियो अरे, अरूले भनेको सुनेको मैले त देखिनँ। अनि त्यहीँनिर घर छ अरे, अनि छाना परेर के अरे नाकबाट रगत आएर छाना परेर अनि लाँदा लाँदा मऱ्यो अरे। अनि भित्रै आँटै उसो हुने गरी खस्यो भने कहाँ बाँच्छ र?
ए त्यो चाहिँ धेरै धेरै हाई जान खोजेर नि, धेरै माथि जानु।
त्यो मान्छे त एकदम जाने अरे, तिनचोटिमा म यो भने धेरै जान्छु, फेरि सिक्छु, फेरि गर्छु भनेर गरेर बेला आधी पखेटा बिग्रियो अरे। अनि खसेर त्यो छाना परेर नाकबाट रगत आएर लाँदा लाँदा मऱ्यो अरे।
ए हजुर, धेरै जान्ने पनि हुनु हुँदैन नि दिदी।
हो नि। अनि पहिला पहिला 2-3 वर्ष, 4 वर्ष, 5 वर्ष अगाडि स्याङ्जा है कता हो त्यो टावरमा ठोकेर मरेको अरे। एउटा मात्रै छोरा अरे, टावरमा ठोकेर तिनचोटि पुऱ्याउँछु भन्दाखेरि टावरमा ठोकेर मऱ्यो अरे।
ए
त्यो काम नि मलाई त मजा लागेन खासै।
अलि ठुलो भइसकेर
मरिहाल्यो।
अहिले ठिकै छ।
छ है मान्छे मान्छे
अघि योमा धेरै थियो भाइ मन्दिर।
होइन,
बिहान धेरै हुन्छ है
कति भिड मान्छे थियो, अहिले अलिकति कम भएर।
दिदी। हजुरले चाहिँ चलाउनु थाल्नुभएको कति भयो दिदी?
मैले चलेको 2-3 वर्ष भयो भाइ यो चलाएको।
हजुर, डुङ्गा ए 2-3 वर्ष भयो। राम्रो छ नि है दिदी, आफ्नै गाउँठाउँ सजिलो।
राम्रो त राम्रो छ, भोलि पर्सि यो पनि डर लाग्छ भाइ।
ए त्यो पानी बढेको बेला है?
होइन, पानी परेर केही हुन्न तालमा, तपाईँको हावामा पर्दाखेरि त्यही हो मेन डर लाग्ने भनेको त्यही हो।
ए अँ हजुर
छाला आउँछ नि त चैत वर्षको हुरीमा।
छाला आउँछ है।
पर आउँदा आउँदा पर्छ, बिचमा पर्छ, यतै फर्केर जानुपर्छ।
दिदी, त्यस्तो हावाले लडाएकोहरू छ, घटनाहरू छ?
छ नि त। ऊ त्यो पोहोर चैतमा, चैतको हुरीमा है पाटोबोटमा आएको रहेछ, आफै लिएर आएको, ड्राइभर नल्याएको।
हजुर।
ड्राइभर ल्याएको भए त एउटा छेउतिर लगेर रोक्नु थियो नि त।
ए अनुभव हुन्छ अब हामी जस्तोलाई त अब।
अनि लिएर आएर त पारीबाट घर आउने भनेर लिएर आएर त, अन्त बोटै पल्ट्यो, हावाले पल्टाइदियो। अनि बोट मुनि नि मान्छे परेछ कि, अनि बोटले अठाएर त अनि मऱ्यो एकजना।
ए हजुर,
यता कति गहिरो होला है।
छ नि भाइ गहिरो। अन्त रक्सी खाएकोलाई दिन्न नि त, मैले पनि दिन्न रक्सी खा। कुनै कुनै मान्छे रक्सी फिट्टो खाएर डुङ्गा चलाउनु बोट चढ्छ भन्छ नि, त्यसलाई दिन्न।
रक्सी खा। हजुर।
त्यस्तो परेको रहेछ, अनि दिन्न रहेछ कि।
ए हजुर, कोही घरमा झगडा गरेर आएको होला, कोही गर्लफ्रेन्डसँग।
कोही के भएर आएको हुन्छ है, पानीमा हाम फाल्यो भने त सिद्धियो। चलाउनुलाई नि समातेर लाने भयो, डुङ्गाको दिनलाई पनि समातेर लाने भयो। त्यही भएर एक्लै नेपालीले दिन्न।
गाह्रो छ,
यहाँ त बस्तीभन्दा पनि ताल पनि ठुलो रहेछ।
कम त ठुलो छ।
सबभन्दा धेरै मान्छे आउने त्यो झन्डा बगौडा। त्यहाँ बेलुका आरती पनि गर्छ 6 बजे।
ए
अघि
Am kaku thamelangai atlo along घुमेदुम।
आयो भने बाटो त्यही होला नि होइन?
हजुर।
Am along घुमेदुम से बाक्सेको।
यहाँ फेरि ग्रुपमा मिसाएर ल्याउँछ। हामीले जतिजना भए पनि टिकट काटेपछि अरू मान्छे मिसाएर ल्याउँदैन।
काकुलो सडो थामेलाङै आत्लो नि यात्रा।
हजुर।
ए यो पानी कहीँ जाँदैन नि भन्नुहुन्छ।
यो पानी जाने ठाउँ छ भाइ, पर त्यो ड्याम छ देवीफलतिर, ए त्यहाँ भन्दा पनि त्यो मुख त त्यहाँ छ जाने, कता कता पुग्छ पुग्छ यो पानी लागि।
अब पानी लखेटेर हिँड्ने कुरा भएन होइन दिदी?
यही जमेर बग्ने ठाउँ छैन, बगेर भित्र भित्रै पस्छ छ क्या पानी। बाहिर बाहिर दर्शन गरेर आउनु भन्छ।
त्यो मन्दिर वरिपरि पनि घुम्ने रहेछ है।
अँ,
हामी घुम्छौँ घुम्दैनौँ,
हामी अलिक फर्केर आएर घुमेर आयो हुन्न?
हुन्छ हुन्छ दिदी,
यताबाट म यस्तो घुम्दै आउँछौँ होइन।
अँ अँ, दर्शन गर्नु अनि यसरी घुमेर आउँदा
पहिला मन्दिर दर्शन गरौँ।
मन्दिर चाहिँ एक राउन्ड चाहिँ लाएर आउँ, बरु हामी मन्दिर धेरै टाइम तर टाइम लाग्छ होला है दर्शन गर्न।
मान्छे धेरै छ भने लाग्छ नभए।
बाहिरबाट दर्शन गर्न मिलिहाल्छ नि भाइ, मन्दिरको वरिपरि।
तालबाराही मन्दिर यो
यो मन्दिर चाहिँ यो ताल यता र उता तालको बिच पर्ने हो कि यता चाहिँ हो?
अब बिचमा त भन, बिचमा त यता हो के अरे, ए टापु र होला अनि त्यसै मन्दिर बनाएको भन्छ धेरै जसोले।
दिदीले ब्रेक लाउँदै हुनुहुन्छ।
भाइ।
भयो दिदी,
अँ भयो भयो।
बिचमा समाउनु टेक्नु अस्ति ठेसिम क्या।
यहाँ नाङ राख्न सक्नुहुन्छ? ल
ल ज्याकेट खोलौँ।
टिकट म दिन्छु है, यहाँ राख्नु टिकट।
यो ज्याकेट हजुरलाई दिने? ए
अलि लाग्दैन तपाईँहरूलाई पनि।
हिमाल देखियो, हिमाल हिमाल नाम चाहिँ थाहा भएन। हिमालै हिमाल। त्यो अब उयो माछापुच्छ्रे, त्यो माछापुच्छ्रे। अनि यताको यो त्यो के हो थाहा छैन, यो माछापुच्छ्रे। अनि यताको त्यो बादलको घोम्टोभित्रको यो पनि थाहा छैन। अब दर्शन गर्न जाने कुरा भयो मन्दिरमा। यो दर्शन गर्ने मन्दिरभित्र
सापाचुम ल्याएको मलाई।
सापाचम ल्यासी पऱ्यो। ल म सापाचम सामान ल्यासी पऱ्यो, हाल जाप्छ ल लसी पऱ्यो।
हामीले तालालाई मन्दिरमा निर्माण कार्यमा जुटिरहेका छौँ। यसै सिलसिलामा हामी 100 भन्दा बढी दान गर्ने भक्तदाताहरूलाई हामी प्रसिद्धद्वारा सम्मान गर्नेछौँ भने 1000 भन्दा बढी दान गर्ने भक्तदातालाई हामी सम्मान पत्रद्वारा सम्मान गर्नेछौँ।
हाल त अब ए अब क्या बा हाम्रो
त्यसै गरी 10,000 भन्दा बढी दान दिने भक्तदाताहरूको नाम हामी शिलालेखमा लेख्ने व्यवस्था मिलाएका छौँ।
ल यहाँ चाहिँ भजनमा नृत्य हुँदै रहेछ।
राम क्या बेलुका अस्ति
5 रुपियाँ सहयोग गर्नुभएको छ। दुर्गा रिम्बुले जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छौँ। दुर्गा माताले
यहाँ चाहिँ अब पूजाको सामान किनियो।
दुर्गा माता दाहिना
काव्य ढकाल ज्यूलाई जन्मदिनको अवसर पारेर उहाँको हजुरआमाले 1105 रुपियाँ सहयोग गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शनको लागि लाइन परसम्म पऱ्यो। अरू त्यहाँ त
गुप्त गाडीमा यात्रा गर्नुभएका भक्तजनहरूलाई दुर्गा माताले रक्षा गरून्।
ल अब यहाँदेखि उता त खिच्न नपाइने रहेछ। यहाँ चाहिँ अब यस्तो सूचना टाँसिएको रहेछ।
गुरुजी पूर्ण प्रकारको पूर्ण पूर्ण सुस्वास्थ्यको इच्छा कामना पुर्याउन्। दुर्गा माता दाहिना रहन्, यात्रा सफल होस्। धन्यवाद। प्रिय भक्तजनहरू, हामी तालबारी मन्दिर।
त्यो हुन्छ हुन्छ हुन्छ। ल मन्दिर आमसेल बामै आमसेलम भाकल पानो खो, नमस्ते पानो खो।
सप्ताह मन्दिरपट्टि झोपा
ला वा हुमे वा हुमे वा हुमे।
हुने चप्ता दिएन चप्ता।
त्यसै गरी तालबारी मन्दिर प्रिय भक्तजन राजेन्द्र कुमार प्रधान प्रधान होटलबाट स्वर्गीय बुवा शिवकुमार र आमा भक्त कुमार प्रधानको स्मृतिमा भक्त उदारताको लागि 500 रुपियाँ सहयोग गर्नुभएको छ। स्वर्गीय बुवा शिवकुमार प्रधान र आमा भक्त कुमार प्रधानको सकल इष्टकामना गर्दछौँ भने राजेन्द्र कुमार प्रधान सम्पूर्ण परिवारलाई दुर्गा माताले रक्षा गरून्, भक्त इच्छा कामना पुर्याउन्, दुर्गा माता दाहिना रहन्, यात्रा सफल होस्। धन्यवाद।
यो
बाटो चाहिँ ल
नाचेल पोमे
यो लोफन म्याम
ल भएन, आउनुहोस् है बाटो। ल ऊ आम्रे ल ऊ आम्रे ल ल
त्यही बिहा चाहिँ मलाई नि।
ल अब तालबाराही मन्दिर दर्शन गरेर फर्कियो। खासै फोटोसोटो खिच्न यताउता घुम्न चाहिँ पाइएन, टाइम हाम्रो आधी घन्टाको मात्रै थियो। त्यो भएकोले हामी चाहिँ लागियो, अब लागियो। दाजु ठिक छ? मामा कस्तो छ? मन्दिरको दर्शन गरियो नि त? ल हाम्रो पछाडि चाहिँ सबै हिमालै हिमाल छ। यो हिमाल देखाएर फोटो खिच्नहरू पाइएन, अलिक ड्याङ्गै ठोक्कियो त हौ। पशु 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 निस्क्यो। फेरि यताबाट पनि आयो, अब ठोक्काउने होला। आयो आयो, बिस्तारै आउनुहोस् है, बिस्तारै आउनुहोस्, नउत्याउनुहोस्। अब निस्कियो, दुईपल्ट ठोक्यो, त्यो परबाट पनि आउँदैछ। आयो आयो आयो, ठोक्कायो दाइ, तपाईँलाई ठोक्कायो ठोक्कायो। अब यो मन्दिर खन्को घुम्ने कुरो छ। टक्क दिदीले एक राउन्ड लगाइदिनुहुन्छ, अनि हामी टक्क जान्छौँ।
गएर अनि फेरि यसो एकछिन घुमेर अनि होटलमा गएर खानासाना खाने, खाना खाएर अनि फेरि आज सारङकोट अनि अर्को कुस्मासम्मको यात्रा गर्ने कुरो छ हाम्रो। यो हिमाल त एक दिनमा त पुगिन के पुगिन्थ्यो, कति टाढा छ। ओ यो माथि चाहिँ सारङकोट डाँडा, यो गइरहेको छ। यो चाहिँ केबल कार भन्ने कुरा भयो। अनि यता मान्छे आउँदै पनि हुनुहुन्छ, हामी जाँदै पनि छौँ, कोही जाने कोही आउने।
यो सारङकोट डाँडा पनि पुरै पोखरी त देखिन्न होला होइन दिदी? कि देखिन्छ त्यहाँबाट चाहिँ?
तलमा देखिन्छ, तल।
देखिन्छ पुरै। ठुलो ठुलो रहेछ हौ यो त।
ऊ यतातिर गयो भने पर कहाँ छ कि उतापट्टि परसम्म छ,
यो अहिले म्यापमा हेरेको थिएँ, यो मन्दिर त लगभग तल्लोपट्टि छेउछेउतिर मात्रै पर्दो रहेछ।
ठुलो छ नि। हामी पहिला आउँदाखेरि माथि कुनासम्म गएको थियौँ हामी, त्यस बेला पल्सा हामी आएको थियौँ। त्यस बेला म अलिक पातलो थिएँ, अहिले अलिक मोटाएछु। गइयो गइयो मन्दिर दर्शन गर्न गइयो आइयो। अब के गर्नु मामा,
अब घुम्नु जानु।
कहाँ घुम्नु जाने? पोखरा त्यति नै सक्यो त, पोखरी मात्रै हो त्यहाँ त।
अब सहरतिर।
सहरतिर घुम्न जानु। अब भात खाएर ऊ त्यो माथि डाँडा उकालो चढ्ने कुरा छ। लमजुङ आमा रान्छौ एमना आते ढाङ ढाङ आले ऊ भात चाकी हिम्मे कि उनीहरू भाइ फलसुल बाँकी थाल सर हिम्मेको। अब आइपुग्यो जहाँबाट गएको आइपुग्यो आइपुग्यो आइपुग्यो। लु अब 1080 सक्यो। यो जहाँबाट गएको थियो त्यहीँ आइयो। ल आखामा बस्नु अनि प्रसाद ल ओखालो माझ माझ तिर्नु हाल्छ त्यो। दिदी धेरै धेरै धन्यवाद हजुरलाई। ल अब जाने। ल त्यो चियो भात ल ज्याकेट बोक्छ। सकियो
ल्याउनु पर्छ।
सकियो सकियो। अब यहाँ राखियो दाइ, मिलाएर हजुरले राखिछ है। ल ल रुमम्याङको मामा वाइल एब्बे आम पछ त्यहाँ वाइल गाकिमे एक ज्याकेट रक्सो चौमुन्छ थियो।